गाउँतिर छ नि एउटा पुल, त्यहाँ नभन्दाखेरि हामी चाहिँ यहाँ पर स्कुल पढ्थ्यौँ। यस्तै बर्खे मास यो पुरै होइन, यो जङ्गल छ नि, यो जङ्गल उतै परसम्म छ क्या, परैसम्म छ। अनि हामी चाहिँ टक्कै के गर्थ्यौँ भनेपछि उहाँ उता बुटेनीदेखि यहाँदेखि चट्ट होइन बनै वन बनै वन सानो सानो होइन केटाकेटीहरू स्कुल पढ्ने भनौँ न लाइक, अनि बनै वन बनै वन वन आएर यो फुलको नाम के हो थाहा भएन, तर फुल्याएर चाहिँ दामी फुल्याएको जस के हो होइन, कमेन्ट गरौँ है त, मलाई त्यसको नामै थाहा भएन। टक्क लाएर घन्टा सट्ट लाएर चप्पलै छोडाएर जानु। Welcome back to mini vlog. So आजको भ्लगमा चाहिँ हजुरलाई स्वागत छ। टोटली अहिले चाहिँ म खाइपिए यताउता गरेर अहिले चाहिँ यत्तिकै हिँडिरहेको अवस्था टक्क होइन। सो यतातिर अब नजरहरू देख्न सक्नुहुन्छ टक्क लाएर भर्खरै पानी आएर चट्ट सट्ट लाएर यतातिर करेलाहरू फलेको छ, करेलाहरू गाइस, करेला तित्ते करेला चट्ट लाएर होइन। सो अहिले चाहिँ म यता अब कतातिर हुन्छ होइन, घरदेखि त अब निक्लिसकेँ, अब कहाँ जान्छु के गर्छु अहिले थाहा हुन्छ। अहिले केटाहरूलाई फोन हानेर र कतैतिर जानुपर्ने हुन्छ। कुखुराहरू टक्क यतातिर यो भर्खरसम्म पानी आइरहेको थियो, अहिले छिटापिटा पनि गरिरहेको भनौँ टक्क। कस्तो हेर्नु न मा कसम न, यो वेदरहरू कस्तो गरेको, कालो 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 कालो। साला फेरि हातमा के होइन फेरि साला मेरो हातमा हिँडेछ अरे त, मेरो हातमा हिँडेछ अरे। हेर्नु बादल कसरी हिँड्ने यहाँनिर चट्ट आएर। यतातिर हाम्रो यो दमारीतिरको नजरहरू देख्न सक्नुहुन्छ टक्क लाएर। उता पारी घर देखायो नि, त्यहाँदेखि दमारे, यहाँदेखि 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 उता पारी अलिअलि घर देखायो नि, हो त्यहाँ टक्क लाएर। अनि त्यो पारी घर देखायो नि, यो दुइटा कि एउटा, त्यसलाई फुलबारी भन्छ, यसलाई बुटेनी भन्छ होइन। टक्क हामी बस्नु चाहिँ बुटे कति माण्डवी गाउँपालिका 4 बुटेनी भन्छ हाम्रो चाहिँ होइन। टक्क लाएर हामी चाहिँ बुटेनीमा बस्छौँ रे। यता बाख्राहरू छ टक्क लाएर। यतातिर चाहिँ यो घरमा चाहिँ कति महिनामा, अरे वर्षमा त्यस्तै 2-3 महिना मात्रै बस्नुहुन्छ, नभए भने चाहिँ उता घर छ नि उहाँहरूको चाहिँ उतातिर जानुहुन्छ। यहाँनिर पार भन्छ होइन, यहाँ चाहिँ घाम ताप्न मात्रै आउनुहुन्छ कि बाजे बोजूहरू अनि मामाहरू, साखै त होइन, यस्तै लाइनो साइनो भनौँ न टक्क लाएर। अनि उता मैले एकजना साथीलाई फोन गरेको थिएँ, यत्तिकै भिडियो बनाऊँ आइजा भनेर। अनि ऊ चाहिँ उता आफ्नो दाइको छोरालाई चाहिँ स्कुलमा छोड्न गएको रहेछ, पानी यस्तो पानी आइरहेको नि त, अनि छोड्न गएको रहेछ, त्यसरी उतातिर रहेछ। अब म पुलमा आइसकेँ होइन, अब कता जाऊँ, घर जाऊँ कि कुही जाऊँ भनेर उ गरेको कि। अब हेर्नु न मा कसम न, यस्तो कालो कालो गरेर अब पानी चाहिँ खतरा आउँछ होला जस्तो लाग्छ। चिसो पनि, हावा पनि मस्त चिसो लागिरहेको कि, पुरै चिल होइन, कुल बनाइरह टक्क। उतातिर रोपैहरूको त्यो खेतहरू चाहिँ त्यस्तो छ टक्क लाएर। मकै यहाँ चाहिँ मकैहरू, यो मकै चाहिँ अब भाट्ने भइसक्यो, अब यो मकै चाहिँ फल्दैछ टक्क लाएर। अब मकै चोरेर लगिदिनुपर्छ क्या हो। त्यही होइन, अहिले मिल्नुपर्छ अझ। अहिले के गर्छु होइन, पानी कतिको आउँछ, पानी आएन भने चाहिँ अब कता गइन्छ टक्क हेरौँ। अब पानी आएर खोला आयो भने चाहिँ अब खेततिर गएर त्यो भलसल हाल्नुपर्ने हुन्छ, त्यो ददरी छ नि त, अनि ददरीमा त्यो हाल्नुपर्ने हुन्छ। पानी आएन भने चाहिँ अहिले म कता जान्छु के गर्छु, यस्तै भइरहन्छ। अब अर्को साथीलाई फोन गर्छु। अनि त्यो एउटा अस्ति छ्याकुरे छहरा भन्ने एउटा अर्को झर्ना आयो, त्यहाँतिर पनि जान सकिन्छ। अहिले के हुन्छ, म पहिला एकजना साथीलाई फोन गर्छु, अनि त्यो आयो भने जानुपर्ने हुन्छ त गाइस। आइरहेको अवस्था, चराहरू उतातिर कसरी उडेको साला देखिन्न त यार। ए अलिअलि किन किन देखिँदो रहेछ टक्क होइन। अहिले चाहिँ पुरै पानीहरू पनि छिटापिटा आइदिरहेको अवस्था हेर्नु न। यतातिर पुरै यस्तो घाम लागे जस्तो भयो होइन यो उतिर, अनि यतातिर आएपछि अँध्यारो भयो क्या टक्क लाएर खतरा देखियो कि हेर्नु न। यता माथि पनि हेर्नु, यो थियो नि यो हो, यहाँ चाहिँ घाम लाग्यो, घाम लागे जस्तो भयो। अन्त त पुरै पानी आउला जस्तो गरिरहेको टक्क। अब पानीमा धेरै भिज्न हुन्न किनकि बिरामी भइन्छ। अब यही घरमा अब किन्छु एकछिन मस्त, अनि एकछिनपछि जानुपर्ने हुन्छ चट्ट लाएर। त्यो त अहिले चाहिँ म यतैतिर ओत्तिन्न टक्क लाएर। यहाँ चाहिँ दुई तिन महिना आएर पनि तर यहाँ चाहिँ यस्तो है टक्क लाएर यो कुखुरा उ गर्ने भयो टक्क होइन। अब चाहिँ यहाँ बस्नुहुन्छ होला, यहाँ रोपाइँ गर्ने हुन्छ नि त, अनि त्यति बेला चाहिँ बस्नुहुन्छ होला जस्तो लाग्यो टक्क होइन। कुमालटार भन्ने ठाउँमा आएको छु होइन, त्यत्तिकै घुमघामको लागि। म यहाँ आउँदा चाहिँ लास्ट टाइम होइन, म यहाँ आउँदा चाहिँ लास्ट टाइम यो बनाइरहेको थियो, रेलिङहरू उ गरिरहेको थिएँ। अहिले त बनाएर ऊ पनि गरिसकेछन्। अब त्यो को होइन थाहा भएन। चट्ट लाएर मन्दिर चाहिँ हो, चट्ट लाएर यतातिर को देखिने नजरहरू देख्न सक्नुहुन्छ। यति तल हो, यस्तो हो क्या, यस्तो यस्तो खालको छ क्या टक्क लाएर। त्यहाँ पुल भयो, त्यो तल्लो पुल चाहिँ त्यो काठको हो, त्यहाँ देख्यो नि त्यो चाहिँ काठको हो कि, किनकि त्यो पहिला पहिला उ गर्दाखेरि होइन यस्तो फलाम खै अब के हो, अब पुरानो पुल हो क्या यो, पुरानै पुल हो। अनि त्यही भएर चाहिँ यहाँ म अस्ति नै आउँदा चाहिँ बनाएको थिएँ, अहिले चाहिँ बनाइ पनि सकेन टक्क लाएर चट्ट लाएर। सो त्यो अहिले चाहिँ उता पाइपै जाऊँ होइन, टक्क यहाँ बुटै बुटा चट्ट लाएर। अब पुलतिर जाऊँ न त। अहिले अलिक म उता पारीतिर जानु लाग्यो होइन, अनि अहिले चाहिँ उता पारीतिर जानु लाग्यो। अनि यतातिर फेरि अब मेन जाने बाटो नै यो हुन्छ कि खोला तर् जाने त उता पनि चाँडै गइन्छ। अब खोला तर्नु झ्याउ लाग्यो अनि पुलबाट हिँड्दै गएँ टक्क लाएर न। कहाँ बस काठको पुल चाहिँ देख्न सक्नुहुन्छ सट्ट लाएर। पहिला पहिला हामी यहाँ यही पुलबाट हिँड्थ्यौँ क्या। अनि यो पनि भर्खर भने यो त पुरानो पुल हो। हामी पहिला हाम्रो गाउँतिर छ नि एउटा पुल, त्यहाँ नबन्दाखेरि हामी चाहिँ यहाँ पर स्कुल पढ्थ्यौँ। यस्तै बर्खे मास यो पुरै होइन, यो जङ्गल छ नि, यो जङ्गल उतै परसम्म छ क्या, परैसम्म छ। अनि हामी चाहिँ टक्कै के गर्थ्यौँ भनेपछि उहाँ उता बुटेनीदेखि यहाँदेखि चट्ट होइन बनै वन बनै वन सानो सानो होइन केटाकेटीहरू स्कुल पढ्ने भनौँ न लाइक, अनि बनै वन बनै वन वन आएर अनि बाटो चाहिँ उ त्यही हो, उ त्यो गोरेटो जस्तो नि चट्ट लाएर उ त्यहाँ खोल्दा खोल्दा आउँदाखेरि अलि यस्तो गरेर यस्तो पुलतिर क्या। अनि आएर अनि यही पुल चढेर हामी स्कुल जान्थ्यौँ क्या उहिले उहिले होइन। अहिले चाहिँ उतै छ, उता आवतजात गरिन्छ। र अहिले चाहिँ बर्खा मासमा यता दमारतिर आउनु पऱ्यो भने, दमारतिर केही काम पऱ्यो भने बर्खा मासमा कि खोला तर्ने, खोला तर्न सक्दैन भने सिधै यही काठको पुलबाटै गइन्थ्यो कि पहिला पहिला हामी त्यस्तो थियो। अहिले चाहिँ अब लाइक अब बन्यो होइन भनौँ न, बनेर चाहिँ जे सुविधा भयो टक्क होइन। जङ्गलमा छु होइन, टक्क जङ्गलमा हो। पहिला पहिला हामी चाहिँ यहाँ उता पर स्कुल जाँदाखेरि यतैबाट आएर अनि यहाँबाट च्याउ खोजेर हामी चाहिँ जान्थ्यौँ कि। अनि टक्क लाएर देख्नु सक्नुहुन्छ यस्तो पुरै पुरै घना जङ्गल छ कि यता चट्ट लाएर। ऊ त्यो ऊ छ नि त्यो फेरि आर्मीले ऊ त्यो ट्रेनिङको लागि बनाएको। यहाँ चाहिँ आर्मीहरू बस्थ्यो नि त पहिला, अनि त्योहरू चाहिँ ट्रेनिङको लागि बनाएको। चट्ट हामी चाहिँ पहिला पहिला जस आइन्थ्यो होइन, च्याउ खोज्न आइन्थ्यो, फुटुके च्याउ भन्ने हुन्थ्यो, सल्यु घोपाङ प्याली सल्यु के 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 भन्ने थियो क्या। अनि तिनीहरू खोज्नको लागि हामी उताबाट स्कुल थियो, उताबाट आउँदाखेरि हामी यतैबाट मा कुनै कहाँ बसेको यतैबाट खोज्दै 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 हामी घर पुग्थ्यौँ क्या। यहाँबाट जाने नि बनै वन जाने नि सिधै हाम्रो घरदेखि उसमा निक्लिन्छ, सिधै हाम्रो घरदेखि सिधै हाम्रो घरै जान्छ बाटो। एउटा यहाँ डेक्कु कुलो छ भन्ने देवस्थानदेखि कालढुङ्गा त्यो हाम्रो जुन हामीले खेत लगायौँ नि त्यो बाँधदेखि, त्यो कुलोको बाँधदेखि पहिला यहाँ देवस्थानसम्म पानी ल्याउँथ्यो होइन उहिले उहिले। अनि डेक्कु कुलो भन्छ, डेक्कु कुलो कुलो जाने नि सिधै हाम्रो घर माथि नै डेक्कु कुलो हाम्रो घरदेखि माथिबाट उ गर्थ्यो। अहिले त अब कुलो आउँदैन नि त, अनि सिधै हाम्रो घर पुगिन्छ यो बनै वन जाने। अनि चट्ट लाएर म चाहिँ अब अहिले माथि गएपछि म तपाईँ किन आयो भनेर म तपाईँलाई भन्छु। अहिले चाहिँ होइन हिँड्दै जाऊँ। यो मैले भनेको डेस्टिनेसनमा आइपुगेको अवस्था टक्क लाएर होइन। यतातिर यो ऊ भयो नि, यहाँ ऊ भयो, यता माथि फेरि त्यो आर्मीले त्यो फायरिङ गर्छन् कि यहाँ चाहिँ सिक्नको लागि, ट्रेनिङको लागि। अनि त्यो चाहिँ म किन आएको भन्दाखेरि यहाँ त्यो ऊ हुन्छ नि वेस्ट गएको त्यो गोलीको त्यो उहरू के, अनि त्यो चाहिँ जालको सिसोको गोटी हुन्छ नि त, अनि गोटी बनाउनको लागि म खोज्न आएको होइन। खोजौँ, भेट्यो भने चाहिँ लग्नु पर्ने हुन्छ नि होइन, टिकै जानुपर्ने हुन्छ चट्ट लाएर। अहिले त कोही पनि छैन होला के अरे, पुरै खतरा खने आएर यत्रो वहाँ पारिदेखि यहाँ तलदेखि उठ्न सकिँदैन मा कसम नि।
यो भयो नि, यसको भित्र चाहिँ यसमा होइन, अरूमा देखिन्छ होला ल। यसमा यस्तो भित्र हुन्छ सेतो सेतो। हामी लाइक यहाँ पहिला रातमाट लिन आउँथ्यौँ नि, यहाँ पुरा यस्तो थियो। अहिले त डोजरले खने जस्तो भएको थियो यार। मस्त। एउटा छैन त। म अहिले एकचोटि तपाईँहरूलाई भेटिसकेपछि मिल्नुपर्छ गाइज। म फर्किन लागेको अवस्था टक्क लाएर सायद यहाँदेखि हो क्या निशाना लाउने, यहाँदेखि निशाना लाएर उता पारी छ नि त्यो सेता सेता हो, त्यहाँ हो क्या हान्नेलाई। यहाँदेखि निशाना लाएर क्या टक्क यहाँदेखि निशाना लाएर उत्नो पारी हान्ने। यो चाहिँ यहाँहरू आर्मीहरू होइन, त्यो आउँदै उ गर्दै गर्छन् यहाँ। देख्नुहुन्छ यहाँ खुट्टामा हाल्यो माटो गरेर यस्तो आँखासम्म हिँड्न पनि कति आक्कै हुन्छ यार यस्तो होइन। चट्ट लाएर नि सोच्थेँ, अहिले चाहिँ मैले भेटाएन। अब सिधै अब यता मन्दिरतिर जान्छु, त्यो पहिला आइरहने मन्दिरतिर, अनि त्यहाँ एकछिन गएर त्यहाँदेखि सिधै घरतिर जानुपर्ने हुन्छ होइन। टक्क लाएर मैले भेटाइनँ यार। त्यो म के सोचेर आएको थिएँ भनेपछि त्यहाँ ऊ हुन्छ नि त्यो गोलीको भित्र के त्यो ऊ त्यहाँ वेस्ट गएको गोली क्या त्यो हानेर फालेको, अनि त्यसलाई चाहिँ सिसोको गोली अरे सिसोको गोटी के त्यो जालमा झुन्डाउनको लागि गोटी बनाउनको लागि भनेर खोज्न आएको, साला भेटिँदै भेटेन यार। तनाव भएन त अनि, बहुत तनाव भयो नि यार। यत्रो आउनु मात्रै भयो यार। एउटा भन्दा नि चार पाँचवटा भेटा, त्यो चाहिँ फालिदियो भनौँ न। अब चाहिँ म सिधै घरतिर जानु लाग्यो। अब एकैचोटि तल मन्दिरमा गएर भेट्नुपर्छ गाइज। चाहिँ म यता तल मन्दिरमा पनि आइसकेको अवस्था टक्क लाएर। अनि त्यही हो, यतातिर गाउँतिरको नजरहरू देख्न सकिन्छ चट्ट लाएर। यो चाहिँ आर्मीले बनाएको है टक्क। यो के को फुल रहेछ? कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस् है त गाइज। फुलको नामै थाहा भएन। टक्क लाएर यो कहिले 2005 द्वारा निर्माण गरेको यो ऊ चाहिँ यसमा उसमा बनाएको रहेछ। यो केसरी गोर्खा ऊ भयो होइन। टक्क लाएर यो चाहिँ आर्मीले बनाएको ऊ हो। यो फुलको नाम के हो थाहा भएन, तर फुल्या रहेछ, दामी फुल्या रहेछ। के हो होइन, कमेन्ट गर्नु है त, मलाई त्यसको ऊ नामै थाहा भएन। टक्क लाएर घन्टा। सट्ट लाएर चप्पलै छोडायो झन्। चट्ट लाएर यहाँ पनि मन्दिर उसको कोरेर गराएको, यहाँ कोरेर लेखाएको भयो। चट्ट लाएर यस्तो के के बना चट्ट होइन। एकछिन यहाँ बस्छु अनि पारीको वाइफाई चाहिँ यहाँ बगाल टिप्छ क्या, अनि एकछिन वाइफाई सइफाई चलाएर जानुपर्ने हुन्छ। यहाँ खेतमा आएर पनि अब यो लाइन छ नि, यो लाइनदेखि यता सिधा पारीदेखि यतातिर टक्क यति रोपेँ होइन। अब अझै रोप्दैछु, अब यति छ भनौँ। अब योदेखि उतातिर सट्ट लाएर छ, अलिकति छ भनौँ, अनि अहिले चाहिँ रोप्दैछु टक्क लाएर। आज अहिले कति रोपिन्छ, एकछिन रोपेर अनि फर्किनु पर्ने हुन्छ। कति रोपिन्छ हेरौँ होइन, अहिले हेर्दै जाऊँ अब कति रोपिन्छ। आज भ्याइए जति आजै रोप्छु। अब कति रोप्छ म तपाईँहरूलाई चाहिँ रोपिन्छ, अहिले तपाईँहरूलाई देखाइहाल्ने छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। हात पनि यस्तै छ होइन, सो त्यही हो होइन। रोपेर सकिया त छैन, लाइक अब घरतिर जानु लाग्यो म चाहिँ। यो हो नि, यो त्योको सिधा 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 अनि यतातिर चट्ट लाएर यति चट्ट रोपिसकेँ। अब चाहिँ घरतिर जानुपर्ने हुन्छ न, सो त्यही हो। अब चाहिँ घरतिर जानु लाग्यो। अब गएर बल खेल्न जानुपर्ने हुन्छ टक्क लाएर। पानी यहाँ मैले बढी हाल्दा थिएँ, अब यसलाई घटाएर चट्ट घटाउनु पर्ने हुन्छ चट्ट लाएर। पानी फेरि यस्तो धमिलो आइदिरहेको नि फेरि। चट्ट। आजको दिन भनेको मेरो यत्तिकै गयो, यताउता ल्याङठ्याङ लुङठ्याङ हिँड्ने, कामसाम छैन होइन, यत्तिकै लङठ्याङ लुङठ्याङ हिँड्ने, उ गर्ने, कहिले खेत कहिले कता कहिले कता गर्ने होइन। आजको दिन भनेको मेरो यसरी नै गयो टक्क होइन। आजको भिडियो चाहिँ म यतातिर व्यवस्था हानिदिनु लाग्यो। राति अब एडिट सेडिट गरेर पनि भ्याइसकेँ, अब लास्ट इन्डिङ गर्न मात्रै बाँकी थियो, अब इन्डिङ गरिदिनु लगाइदिएको। आजको भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। मासाला यो ऊ फेरि आएर तनाव हानिदिरहेको क्या। आजको भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। छोटो मिठो कमेन्ट्स बक्समा कमेन्ट गर्न नभुल्नु होला।
भिडियो चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला र सब्सक्राइब गरेको चाहिँ एकचोटि बेल आइकनमा थिच्न नभुल्नु होला। For watching the video, next video भेट्नुपर्छ नि है। आजको भिडियो चाहिँ म त्यतिर व्यवस्था हानिदिन्छु। जय नेपाल।